आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् हामीले सुन्दै आएको र देख्दै आएको, छोटो शब्दमा भन्नुपर्दा एआई हो। एआई। तर वास्तवमा एआई भनेको के हो? आज म यस भिडियोमा यहाँहरूलाई एआई को बारेमा आधारभूत कुराहरू, यसले कसरी काम गर्दछ र यसको बारेमा विस्तारमा वर्णन गर्नेछु, जसले हामीलाई प्रत्यक्ष प्रभाव पार्नेछ। What is AI? AI भनेको के हो? वास्तवमा एआई तपाई हामीले जस्तै सोच्न र सिक्न प्रोग्राम गरिएको मेसिनहरू हो, जुन मानव बुद्धिको सिमुलेसन हो, अर्थात् भन्नुपर्दा नक्कल हो। यिनीहरूले कार्यहरू गर्न सक्छन् जसमा सामान्यतया मानव बुद्धिको आवश्यकता पर्दछ, जस्तै दृश्यहरू हेरेर पहिचान गर्न सक्ने, बोली पहिचान गर्न सक्ने, निर्णय बनाउन सक्ने, डाटाहरूको अध्ययन गरेर भविष्यवाणी गर्न सक्ने र भाषाहरूको अनुवाद गर्न सक्ने जस्ता। एआईलाई मुख्यतया तीन प्रकारमा विभाजन गर्न सकिन्छ। पहिलो नम्बरमा न्यारो एआई। सिरी, एलेक्सा वा गुगल ट्रान्सलेट जस्ता विशिष्ट कार्यहरू गर्न डिजाइन गरिएको एआई को यो आजको सबैभन्दा सामान्य रूप हो। दोस्रो नम्बरमा पर्दछ जनरल एआई। यस प्रकारको एआईले मानिसले जस्तै कार्यहरूको विस्तृत दायरामा ज्ञान बुझ्न, सिक्न र लागू गर्न सक्छ, तर यो अझै सैद्धान्तिक नै छ र अझै अवस्थित छैन। तेस्रो नम्बरमा पर्दछ सुपर इन्टेलिजेन्ट एआई। यसलाई मानव बुद्धिमत्ता अर्थात् ह्युमन इन्टेलिजेन्सलाई उछिनेको र वस्तुत हरेक क्षेत्रमा मानिसलाई उछिनेको एआई को रूपमा लिइन्छ, जुन एउटा अवधारणा हो भने यो प्राय विज्ञानको कथामा मात्र खोजिएको छ। एआईले कसरी काम गर्छ? एआईले एल्गोरिदमहरू मार्फत काम गर्दछ, जुन नियमहरूको एउटा सेट हो, अर्थात् भन्नुपर्दा नियमहरूको एकमुष्ट एउटा समूह हो जसमा आधारित रहेर कम्प्युटरले काम गर्दछ, जसका केही मुख्य घटकहरू यस प्रकार छन्। पहिलो नम्बरमा मेसिन लर्निङ। यो एआई को एउटा उपसमूह हो जहाँ कम्प्युटरहरूले डाटाबाट सिक्छन्। तिनीहरूले जति धेरै डाटा प्रशोधन गर्छन्, तिनीहरू भविष्यवाणी वा निर्णयहरू गर्नमा त्यति नै राम्रा हुन्छन्। दोस्रो नम्बरमा पर्दछ डिप लर्निङ। न्युरल नेटवर्कहरूको प्रयोग गरेर मानव मस्तिष्कबाट प्रेरित भएर काम गर्ने एक उपसमूह हो, जुन मेसिन लर्निङको एडभान्स रूपमा पनि हेर्न सकिन्छ। तेस्रो नम्बरमा पर्दछ नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ अर्थात् प्राकृतिक भाषा प्रशोधन। यसले एआईलाई च्याटबट र भर्चुअल सहायकहरूलाई सक्षम पार्दै मानव भाषा बुझ्न र उत्पन्न गर्न अनुमति दिन्छ। एआईले पहिले नै विभिन्न उद्योगहरू र हाम्रो दैनिक जीवनका पक्षहरूलाई परिवर्तन गर्दैछ, जसका केही उदाहरणहरू यस प्रकार छन्। पहिलो नम्बरमा स्वास्थ्य सेवा। एआईले रोगहरूको उपचार गर्न, उपचार योजनाहरू निजीकृत गर्न र प्रकोपको भविष्यवाणी गर्न पनि मद्दत गर्छ। र त्यसैगरी दोस्रो नम्बरमा फाइनान्स। एआईले वित्तीय क्षेत्रमा हुने ठगी पत्ता लगाउनदेखि लिएर यसलाई व्यक्तिगत ब्याङ्किङ र स्वचालित व्यापारको लागि पनि प्रयोग गरिन्छ। त्यसैगरी तेस्रो नम्बरमा ट्रान्सपोर्टेसन। सेल्फ ड्राइभिङ कारहरू यातायातमा प्रमुख उदाहरण हुन्, जसले सडकहरूलाई सुरक्षित र थप प्रभावकारी बनाउने लक्ष्य राखेको छ। र चौथो नम्बरमा मनोरञ्जन। एआईले नेटफ्लिक्स र स्पोटिफाई जस्ता प्लेटफर्महरूमा व्यक्तिगत सामग्री क्युरेट गर्दछ र सङ्गीत र कला सिर्जना गर्न पनि मद्दत गर्दछ। यी प्रयोगहरू केही उदाहरणहरू मात्र भए पनि एआईको प्रयोग निकै फराकिलो रहेको छ। जब एआईले ठूलो प्रतिज्ञा राख्छ, यसले महत्त्वपूर्ण नैतिक प्रश्नहरू पनि खडा गर्छ। यसले निम्त्याउने चिन्ताहरूमा जागिर विस्थापन, गोपनीयता मुद्दाहरू र पक्षपाती निर्णयहरू गर्ने सम्भावना हुन्छ। एआईको विकास र जिम्मेवारीपूर्वक प्रयोग गर्नु महत्त्वपूर्ण हुन्छ। एआईको भविष्य रोमाञ्चक र अनिश्चित दुवै छ। एआईमा भएको प्रगतिले स्वास्थ्य सेवा, शिक्षा र थप जस्ता क्षेत्रमा क्रान्ति ल्याउन सक्छ। यद्यपि सबैका लागि लाभदायक भविष्य सुनिश्चित गर्न नैतिक र सामाजिक प्रभावहरूलाई सम्बोधन गर्नु महत्त्वपूर्ण छ। आर्टिफिसियल इन्टेलिजेन्स हाम्रो संसारलाई परिवर्तन गर्ने सम्भाव्यताको साथ द्रुत रूपमा विकसित भइरहेको क्षेत्र हो। एआईको आधारभूत कुराहरू बुझ्नाले हामीलाई यसको क्षमताहरूको कदर गर्न र भविष्यमा पर्ने प्रभावहरूको लागि तयारी गर्न मद्दत गर्दछ। मलाई लाग्छ तपाईहरूले यो भिडियोबाट आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईको बारेमा जानकारीहरू पाउनुभयो र आनन्द पनि लिनुभयो। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। यस भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याउनुहुन्छ भन्ने आशा लिएको छु। साथै लाइक र सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नुहोला है।